यदि हाम्रो माग सम्बोधन भएन भने अब हामी खुकुरी लिएर निक्लिन्छौँ, खुकुरी लिएर। यो प्रहरीको लट्ठी सट्टीले केही गर्नेवाला छैन। सबैको हातमा खुकुरी हुन्छ। हामी बाध्य नबनाउनुहोस्, हाम्रो बाध्यताले गर्दा खुकुरी लिएर पनि पछि हट्दैनौँ हामी।
गृहमन्त्रीज्यू, नागरिकता कृत्य मुद्दामा एकजना मिडिया सञ्चालकलाई तपाईँले पक्राउ गर्नुभयो, तर सहकारी ठगी गर्ने अर्को मिडिया सञ्चालकलाई कहिले पक्राउ गर्नुहुन्छ तपाईँले? मिसन 84, मिसन 84 भन्नै पर्दैन गृहमन्त्रीज्यू। जति पनि तपाईँको अहिले यो मिसन 84को नाममा जति पनि तपाईँको हाम्रै पैसाले हाम्रै उसले चाहिँ जति पनि यो मिसन कमिसनको खेल भइरहेछ गृहमन्त्रीज्यू, यिनीहरू सबलाई पक्रेर तपाईँले थुन्नुहोस्, मिसन 84 आफै सफल हुनेछ।
दलाल सङ्घको सरकार बर्खास्त। भ्रष्ट दलाल सहकारी सञ्चालक मुर्दाबाद। यो सहकारी पीडित जिन्दाबाद। हे सरकार न्याय दे, हे सरकार न्याय दे, जनता मरिसक्यो न्याय दे, हे सरकार न्याय दे। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर।
सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय दे। जबसम्म सहकारी पीडितले पैसा पाउँदैन आगामी नेपालमा चुनाव हुँदैन। जबसम्म सहकारी पीडितले पैसा पाउँदैन नेपालमा आगामी चुनाव हुँदैन। जबसम्म नेपालमा सहकारी पीडितले पैसा पाउँदैन नेपालमा आगामी चुनाव हुँदैन। सहकारी सञ्चालकका मतियार होसियार, सहकारी सञ्चालकका मतियार होसियार।
हाम्रो माग पुरा गर। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर।
कानुन गर, कानुन गर। सरकार न्याय दे। सरकार पीडितलाई न्याय दे। सरकार पीडितलाई न्याय दे।
सरकार पीडितलाई न्याय दे। सरकार पीडितलाई न्याय दे।
औषधि खाने पैसा नभएर मर्न लागे, न्याय दे। त्यसैभरिका सहकारी बचतकर्ता पीडित एक हौँ। त्यसैभरिका सहकारी पीडित बचतकर्ता एक हौँ। त्यसैभरिका सहकारी बचतकर्ता पीडित एक हौँ। जबसम्म सहकारी पीडितले पैसा पाइँदैन, नेपालमा आगामी चुनाव हुँदैन। जबसम्म सहकारी पीडितले पैसा पाइँदैन, नेपालमा आगामी चुनाव हुँदैन।
अब काना डराइँदैन। के गर्ने? हामी न्याय दिनु पर्यो, हामीलाई यहाँ बोलाइदिनु पर्यो र हामीले अगाडि बढाइदिनु पर्यो।
जसको सुरक्षा गर्दै हुनुहुन्छ, तिनीहरू ठगी धन्दामा छन्, तिनीहरूको आदेश होइन, अब जनताको आदेश मान्नु पर्यो। तपाईँहरूले मान्नु पर्यो जनता।
तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। यो निषेधित क्षेत्रमा लागेको ब्यारिकेड काम त्यहाँभन्दा अगाडि गर्ने काम नगरिनु होला। तपाईँ जो ठाउँमा हुनुहुन्छ यो ठाउँमा कार्यक्रम अन्तिम बिन्दु यही ठाउँमा रहेर, यही स्थानमा रहेर कार्यक्रम सञ्चालन गर्नु म अनुरोध गर्न चाहन्छु। कार्यक्रम सञ्चालन गर्न दिएका छौँ, त्यसको सुरक्षा समेत हामीले दिएका छौँ। तसर्थ तपाईँहरू जुन बिन्दुमा हुनुहुन्छ अहिले, यो नै तपाईँहरू आउन पाउने, कार्यक्रम गर्न पाउने, धरना गर्न पाउने जुन अन्तिम बिन्दु। तसर्थ यसभन्दा अगाडि भयो भने कृपया यो निषेधित क्षेत्र, निषेधित क्षेत्र लेखिएको हुँदा तपाईँहरूलाई हामीले यहाँ बुझेका, तपाईँहरूले बुझ्नु भएको छ। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यस ठाउँमा संयमित भएर धैर्यता आफ्नो कार्यक्रम सञ्चालन गरिदिनुहोस्।
हामीलाई भित्र जान दे, हामीलाई भित्र जान दे, हामीलाई भित्र जान दे, हामीलाई भित्र जान दे, हामीलाई भित्र जान दे। यस्तो कानुन चाहिँदैन, हामीलाई चाहिँदैन, हामीलाई भित्र जान दे।
सरकारीमा खाइरहेको पैसा छैन, कहाँबाट जाने हस्पिटलमा? हस्पिटल जानु पाएको छैन।
मसँग खाने पनि केही छैन मसँग।
न त पैसा दिन्छ, न न्याय दिन्छ, न जवाब दिन्छ।
हेर्नुहोस्, आज न मासु खानु हुने रहेछ, लात बोकेर हामी यहाँ यसै
हामीले जवाब चाहियो।
तपाईँको कति पैसा आएछ
मेरो 25 लाख पैसा जम्मा।
25 लाख आएको थियो। एकछिन एकछिन, तपाईँको 25 लाख
सरकारको अनुमति बेगरले नखोलेको, यो सरकारको अनुमति भएर खोलेको काम हो त यो। सरकारले चाहिँ सबै खानुपर्ने, हामी सानो सानो गरिब जनता चाहिँ भोकले मर्नुपर्ने के कारण छ यहाँ?
सरकारले स्वीकृति नगरेको भएदेखि हामीले त बचाउने खाता पैसै राख्ने थिएन।
कसरी हुन्छ त यो कारण? सरकारको स्वीकृति बेगर त यो पैसा यो खोलेको होइन त।
स्वीकृति गरेको भएर राम्रो रहेछ भनेर हामीले नि पैसा राखेको, फोकटमा पैसा माग्न आएको होइन, रहरले हिँडेको होइन हामी पनि।
हो, यो हाल्नु न, केही फरक पर्दैन।
हजुर, म बौद्ध आरबारी, मेरो सुँगु सरकारी।
जुलुस गरेर आएको भनेर चाहिँ बाटो
रवि लामिछानेलाई दुई शब्द केही भनिदिनु न।
अब मलाई कसैले मेरो घरमा छोराछोरी सबैले केही खानु भात खानु पनि दिनु पाएनको छैन यहाँ, त्यो कुरो छैन यहाँ।
बा, गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्, यहाँबाट भनिदिनुहोस्। गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
गृहमन्त्रीलाई चाहिँ के भन्नु चाहन्छ भने गृहमन्त्रीहरूको त काम के रहेछ, आफू आफू मन्त्री मिलेर भोलि हाम्रो काम बन्द गर्न सक्छ यिनीहरूले।
रमाइलो हेर्न आएको होइन।
यो कसरी गर्छ र सबै मिलेर काङ्ग्रेस चाहिँ अलिक बिहानको समाचारमा के भन्दैछ, बिहानको समाचारमा के भनिरहेको
बजेट भाषणमा
किन गाली म त मर्नु चाहन्छु, म किनको त्यो छोड्यो।
पैसा पाउने छैन। राख्नुहोस् न तपाईँले
मलाई लाग्यो थुन्दे सरकार थुन्दे, म थुन्दे, मैले मार्ने
यदि यो आन्दोलन तताउन सकेन र हामीले यो आवाजलाई सशक्त ढङ्गले माथि पुर्याउन सकेन भने तपाईँहरू हेर्नुहोस्,
मेरो यो घरको पैसा म थुन्दे, मलाई म भात खानु पाएको छैन, म भात खानु पाएको छैन यहाँ।
कृपया तपाईँहरू जुन निषेधित क्षेत्र लेखिएको अन्तिम बिन्दुमा अन्तिम बिन्दुमा हुन्छ,
बाध्यताले आवाज आएको हो।
निषेधित क्षेत्रभित्र
म कर्मचारी लैजा मलाई
सम्पूर्ण पीडित बचतकर्ताहरू एक भयौँ,
तपाईँहरू समय धैर्यता
एउटै शब्दमा एक
हुन्छ,
जो क्षेत्रमा हुनुहुन्छ
हामी त पीडित विकल्प छैन।
यसरी हुँदैन।
हाम्रो समस्या यति धेरै भइसक्यो, घरबाट
यो खालको
आउन गाउँ कार्यक्रम गर्न पाउने ठाउँसम्म
नाना
जहिले पनि हामीले मात्रै दमन
हामीले सुरक्षित साथ ल्याएर
बच्चाले चाहिँ भइसक्यो।
गरिरहेको छ।
सुरक्षित साथ कार्यक्रम सञ्चालन गर्न दिएका छौँ।
के सरकारले पैसा आयो, बाबा पैसा दियो, ल के जवाब दिने ल भन्नुहोस् त?
कसरी बोल्ने? यो गृहमन्त्रीको काम हो यसरी।
आफ्नो सानो बच्चा र सानो नानीलाई के जवाब दिने? के यो सरकारको आँखा छैन, बुद्धि छैन, विवेक छैन? कस्तो किसिमले सरकार सञ्चालन गर्दैछ? के हामीलाई शान्ति सक्ने त? 74 लाख पिडितहरूले भोलिको दिनमा मुस्लिमले त्यतिकै भने हाम्रो अध्यक्षज्यूले 74 लाख यदि बहिष्कार गर्यो भने के चुनाव गर्न सम्भव छ? परमेश्वरलाई सम्भव छ? हामी के अब गुन्डा हुने? पीडित बचतकर्तालाई के गुन्डा हुनु पर्यो? भन्नुहोस् सरकार, यदि हाम्रो माग सम्बोधन भएन भने अब हामी खुकुरी लिएर निक्लिन्छौँ, खुकुरी लिएर। यो प्रहरीको लट्ठी सट्ठी केही भन्नेवाला छैन, सबैको हात हातमा खुकुरी हुन्छ। हामी बाध्य नबनाउनुहोस्, हाम्रो बाध्यताले गर्दा खुकुरी लिएर पनि पछि हट्दैनौँ हामी।
सबैजना पैसा माग्न आउँदैन, पैसा माग्न आउँदैन, सबैलाई मारिदिनु।
तसर्थ आदरणीय प्रहरीज्यूहरू, तपाईँहरूको विरुद्ध हुँदै होइन, तपाईँहरूको निकाय, तपाईँको सम्बन्धित निकायमा आवाज पुर्याइदिनुहोस्। हाम्रो यति हाम्रो अध्यक्षलाई कुरा गराइदिनुहोस्, सहकारी मन्त्री र गृहमन्त्रीले यहीँ बोलाइदिनुहोस्।
घरको टेन्सन पनि आउँदैन, यहाँको टेन्सन पनि कसैलाई पनि हुँदैन।
हाम्रो अध्यक्षले सौहार्द रूपले कुरा गर्दैछ। यो सिर्फ सहकारी पीडित बचतकर्ताहरूको आवाज आएको हो, अन्य कुनै आवाज होइन।
सबको टेन्सन समाप्त हुन्छ।
हामीले कुनै सरकारी चिजलाई तोडफोड गर्न लागेको पनि होइन, हामी कुनै अनुशासनहीन पनि होइन, हामी अनुशासनहीन पनि छैनौँ। हामी आफ्नै अनुशासनमा बसेर घाम नभने पानी नभने हामी कुन ठाउँबाट हामी हिँडेर यहाँसम्म आयो ल भन्नुहोस् त। यो आवाज यदि पुर्याउनु भएन भने यो बार त होइन, हामीले गोली ठोक्नुपर्ने आवश्यकता हुन्छ तपाईँले।
गृहमन्त्रीज्यू, नागरिकता कृत्य मुद्दामा एकजना मिडिया सञ्चालकलाई तपाईँले पक्राउ गर्नुभयो, तर सहकारी ठगी गर्ने अर्को मिडिया सञ्चालकलाई कहिले पक्राउ गर्नुहुन्छ तपाईँले? मिसन 84, मिसन 84 भन्नै पर्दैन गृहमन्त्रीज्यू। जति पनि तपाईँको अहिले यो मिसन 84को नाममा जति पनि तपाईँको हाम्रै पैसाले हाम्रै उसले चाहिँ जति पनि यो मिसन कमिसनको खेल भइरहेछ गृहमन्त्रीज्यू, यिनीहरू सबलाई पक्रेर तपाईँले थुन्नुहोस्, मिसन 84 आफै सफल हुनेछ।
यो सबै राम्रो कुरा हो। यो
तपाईँले नै आफैले प्रतिबद्धता गर्नुभएको थियो, जीवी राईलाई आकाशमा भए पनि पातालमा भएपछि पक्रेर ल्याउँछौँ भन्नुभएको थियो। तपाईँ सत्तामा नहुँदाखेरि शक्ति कोसँग छ? सत्तामा बस्नेहरूसँग छ, ल्याउन सक्छन् भनेर उनीहरूले सक्छन् भन्नुहुन्थ्यो। आज तपाईँ गृहमन्त्री भएको 2 महिना भइसक्यो, खै त तपाईँले भन्नुभएको त्यो प्रतिबद्धता पुरा गरे खै? सहकारीमा कस्ता मान्छेहरूको बचत छ गृहमन्त्रीज्यू? सम्माननीय प्रधानमन्त्रीज्यू, म राष्ट्रिय सभाको सम्माननीय अध्यक्ष र प्रतिनिधि सभाको सम्माननीय अध्यक्षलाई पनि भन्न चाहन्छु, राष्ट्रपतिज्यूलाई पनि हाम्रो समस्याको बारेमा चाहिँ कुरा राखिदिन म अनुरोध गर्न चाहन्छु। जति पनि तपाईँको निम्नवर्गीय तपाईँको पिँधमा रहेको जनताहरूले बचत गरेको पैसा चाहिँ सहकारीमा छ, कि त पिँधमा रहेको जनताहरूको छ, कि त तपाईँको एकदम दुई नम्बरी धन्दा गरेको छ। दुई नम्बरी धन्दा गरेको छ भने त्यसलाई पनि छानबिन गर्नुहोस्। तर पिँधमा रहेको जनताहरूको पैसा चाहिँ तपाईँले मजदुर वर्गको, उत्पीडित वर्गको पैसा फिर्तै गर्नुपर्छ। मैले इन्टरभ्यू हेरिरहेको थिएँ, हिजो मुसलधारे पानीमा पनि हाम्रो साथीहरू माइती घर मण्डलामा बस्नु भएको थियो। आज यो चर्को घाममा पनि हाम्रो पैसा फिर्ता नभएसम्म हामीले अरू सुविधा मागेका होइनौँ। हामीले जिन्दगीभर कमाइ गरेर बचत गरेको रकम मात्रै फिर्ता गर्नु पर्यो सरकार भनेर माग राखेका हौँ। हामीले हाम्रो मागहरू केही पनि छैन। हाम्रो माग नाजायज हो भने यो नाजायज हो भन्नुहोस्, तिमीहरू पीडित होइन भने पीडित होइन भन्नुहोस्। यदि पीडित पनि हो भन्ने न्याय पनि नदिने यस्तो दुई जिब्रे कुरा चाहिँ नगर्नुहोस् सरकार, त्यही भन्न चाहन्छु म।